गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुको सट्टा अझ सशक्त भएर काम गर्नुपर्छ। जसरी अहिले मिडियाबाजी भइरहेको छ, मिडिया ट्रायल भइरहेको छ, गृहमन्त्री हुनु पूर्व एउटा साधारण व्यक्ति भएर आफ्नो विभिन्न व्यवसाय कामहरू गरिरहँदाखेरि राम्रो मान्छेसँग ठोकिए होला, नराम्रो मान्छेसँग ठोकिए होला, बिजनेस व्यवसाय गरेको होला, अहिले सेयर लगानीको कुरा गरेको छ। के उहाँले सेयर लगानी गर्न नपाउनु? सेयर लगानीमा जो कोहीले गर्न पाउँछ, त्यहाँ राम्रो मान्छे पनि होला, नराम्रो मान्छे पनि होला। त्यसको जिम्मेवारी सुदन गुरुङले किन लिने? उसले आफ्नो सेयरको मात्र, आफूले सेयरमा लगानी गरेको त्यो मात्र उसले जिम्मेवारी लिने हो। सानसानो कुरामा कोट्याई कोट्याई राम्रो काम गर्ने इमान्दारी व्यक्तिलाई देश बनाउने हुटहुटीका साथ जुन रफ्तारमा काम गरिरहेको व्यक्तिलाई अनाहकमा आरोप लगाउने, विभिन्न मिडिया ट्रायलहरू गरेर राम्रो काम गरिरहेको बेला ब्रेक लगाउने काम जुन गरिरहेको छ, यो अत्यन्तै दुःखलाग्दो कुरा छ। हामी नेपालीले चाहिएको जुन यो ठुलो जेनजी आन्दोलनपछि चाहेको र जेनजी आन्दोलनको मर्म पनि स्थायी सरकार र भ्रष्टाचार मुक्त देश बनाउने चाहना अनुरूप अहिले चाहिँ रासोपाले बहुमत ल्याएर बहुमतको सरकार छ। फेरि पनि के हामीले महिनै पछि मन्त्री फेरिरहने हो त? यसले के देश विकास हुन सक्छ र? जसरी अहिले सुदन गुरुङले रफ्तारका साथ काम गरिरहेको छ, यदि सुदन गुरुङलाई हटाएर अर्को गृहमन्त्री ल्याउने हो भने फेरि सुरुबाट काम गर्नुपर्छ। यो किन हामीले नसोचेको? अब अहिलेको सरकारलाई नागरिक समाज, मिडिया र सबैजनाले सहयोग गर्न जरुरी छ। हाम्रो देश जिरो पनि होइन, माइनस जिरोको स्थितिमा छ। हरेक कुराको सिस्टम बनाउनु पर्नेछ, हरेक कुरा बिग्रेर लथालिङ भएको अवस्था छ। सरकारले काम गर्नको लागि हामी जनताले पनि अथवा हामी आम जनताले, मिडियाले, सबैले सबैतर्फबाट सहयोग गर्न जरुरी छ। अब सरकारमा भएका व्यक्तिहरूले विभिन्न आरोप प्रत्यारोपहरूको खण्डन गर्दै जाने कि देशको विकास गर्नमा लाग्ने, त्यो तपाईँ हामीले सोच्नुपर्नेछ। जुन गृहमन्त्री सुदन गुरुङज्यूको छ, त्यो पनि 25 लाखको कुरा छ, त्यो पनि उसको आफ्नो व्यक्तिगत कुरा, त्यो पनि गृहमन्त्री हुनुभन्दा पहिला कुरा, आफ्नो बिजनेस व्यवसायको कुरा, लगानी गरेको कुरा, त्योसँग सरकार नै छैन। र अर्को कुरोतर्फबाट हेर्ने हो भने जुन सुदन गुरुङले अब अरबौँ करोडौँ भ्रष्टाचार गरेका व्यक्तिहरूबाट पैसा असुलेर राज्यको ढुकुटीमा ल्याउने जुन प्रयास गरिरहेको छ, तपाईँ हामी उहाँलाई 25 लाखको आरोप लगाएर काम गर्न नदिने, यो के जायज छ? त्यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा छ। अहिलेको सरकार रासोपा पार्टीले धेरै सोच्नुपर्नेछ। रासोपा पार्टीले पनि अहिले सस्तो लोकप्रियताको लागि कसैले आरोप लगाइदिएर दिँदैमा तपाईँले राजीनामा दिन लगाएर बर्खास्त गराएर रासोपाले राम्रो काम गर्यो भनेर वाहवाही पाउनुको लागि, सस्तो लोकप्रियताको लागि तपाईँहरू त्यो नगर्नुहोस्। तपाईँहरू दिगो कुरालाई सोचेर, दिगो सिस्टमलाई सोचेर पछिसम्म दीर्घकालीन रूपमा सिस्टम बसाल्ने कुरादेखि सचेत भएर काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। किनभने कसैको आरोप आउँदैमा कारबाही गरिहाल्नुपर्ने, पदमुक्त गरिहाल्नुपर्ने, यस्तो गर्ने हो भने त भोलि कोही पनि बच्दैन। अनि के कारबाही गर्दै जाने, मन्त्री फेर्दै जाने, के देश विकास गर्न सम्भव छ? त्यसै कारणले रासोपा पार्टीले पनि, रासोपा पार्टी र अहिलेको सरकारले ध्यान दिन अति नै जरुरी छ। केही नियम पाबन्दीहरू होला, कस्तो प्रकारको आरोप आएमा, कस्तो किसिमको आरोप आएमा, कुन प्रक्रियाबाट आरोप आएमा स्पष्टीकरण लिने, पदमुक्त गर्ने भन्ने कुरा पनि हुन्छ नि, होइन र? कसैले आरोप लगाउँदैमा, मिडियामा लेख दिँदैमा कारवाही गर्ने कुरा हुन सक्दैन। र अर्को, मिडियाकर्मीहरूलाई तपाईँहरू पनि एउटा अहिले 2-4 पैसाको लागि लोभले कसैको चरित्र हत्या गर्ने, कसैलाई एउटा काम गरिरहेको व्यक्तिलाई, राम्रो मान्छेलाई नराम्रो बनाउने काम पनि नगरिदिनु हुन म अनुरोध गर्दछु। किनभने राज्यले, देशले राम्रो वातावरण सिस्टम बनायो भने तपाईँ अहिले 2-4 पैसाको लोभ गर्नुहुन्छ, भोलि यही राज्यले हामीले महिनामा लाखौँ लाख कमाउने एउटा वातावरण नेपाल सरकारले बनाउन सक्छ, तपाईँ हामीले साथ दियो भने। मैले एउटा गृहमन्त्रीज्यूले पनि भन्नुभएको मैले सुनेको थिएँ, तपाईँहरू मिडिया पनि जिम्मेवारी भएर समाचारहरू लेखिदिनुहोस्, तपाईँ हामी सबै इमान्दारी भयो भने देश बन्न टाइम लाग्ने देखिएन भनेर पनि भन्नुभएको छ। साँच्चै नै यो देश सरकारले मात्र पनि होइन, तपाईँ हाम्रो पनि जिम्मेवारी छ। जनता, मिडियाकर्मी त झन् राज्यको चौथो अङ्ग हो। सरकारलाई तपाईँ हामीले पनि साथ दिन जरुरी छ। जेनजी नागरिक अभियानले पनि सुदन गुरुङको राजीनामा माग गरेको छ। तपाईँहरू युवाहरू प्लिज कसैको गोटी नबन्नुहोस्, कसैको कार्यकर्ता नबन्नुहोस्, कसैको युज नहुनुहोस्। तपाईँहरू भनेको आफ्नो क्यारियर बनाउने, आफ्नो बलियो बनाउनेतिर लाग्नुहोस्, न कि कसैको मुभमेन्टमा लागेर कसैको आन्दोलनमा जाने हतियार नबन्नुहोस्। तपाईँले देखिसक्नुभयो नि अहिले, होइन? गृहमन्त्री सुदन गुरुङकै कुरा गरौँ, कसैको कार्यकर्ता भएको थिएन, सिधै आफ्नो पेसा काम गरिरहेको थियो, सिधै उसले अहिले फड्को मारेर राजनीतिमा आएर गृहमन्त्रीसम्म हुन सक्यो। भनेपछि तपाईँ कसैको, यदि तपाईँको इच्छा शक्ति, चाहना, तपाईँको योग्यता छ भने कसैको झोले हुनु, कसैको कार्यकर्ता हुनु जरुरी छैन भन्ने प्रमाणित अहिलेको जुन चाहिँ जेनजी आन्दोलन पछिको चुनावबाट पनि प्रमाणित भइसकेको छ। त्यसै कारणले विशेष गरी म यो सरकारलाई, रासोपा पार्टीलाई र हामी पत्रकारहरूले, नागरिक समाजले सुदन गुरुङको राजीनामा होइन, सुदन गुरुङलाई अझ सशक्त भएर काम गर्ने वातावरण उहाँलाई हामीले दिनुपर्छ।